Ichchhakamannews.com।
विकास भन्ने चिज सबैको घर दैलोमा पुग्नुपर्छ, सबैको गाउँमा पुग्नुपर्छ, सबैको घर दैलोमा पुग्नुपर्छ। ट्र्याक्टर हिँडेछ अगाडि अगाडि, जेसीबी, त्यस्तो बाटो होइन। कमसेकम बाटो भनेको अर्को कार पनि हिँड्ने खाले बनाउनु पर्छ। अस्ति यस्तै एउटा एक्सिडेन्ट भयो हाम्रो यहाँ। यहाँ एउटा बालकलाई बिचरा बित्यो। त्यो अब जेसीबीले गल्ती गर्यो कि उपभोक्ता समितिबाट गल्ती भयो कि कसबाट गल्ती भयो थाहा भएन। बिजुलीको बारेमा पनि हामीले बोल्ने गर्थ्यौँ, झललल्ल बनाइदिन्छु 2 वर्ष भनेको थियो, 2 वर्ष बितिसक्यो। तपाईँहरूले भन्नुपर्छ नि अघि तपाईँहरूले झलल्ल त भएन त भनेर भन्नु पर्थ्यो, खै त भएको झलल्ल होइन। 1 लाख रुपियाँ वडाले, 1.5 लाख रुपियाँ गाउँपालिकाले हामीले सम्बोधन गऱ्यौँ, तर त्यो बालक त आउँदैन नि त, त्यो बालक त आउँदैन नि। त्यो विचार आदरणीय वासी सबैलाई मेरो हार्दिक नमस्कार, मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाटै सबैलाई हार्दिक नमस्कार छोज्यालो। आज हामीले वडा नम्बर 5 मा कार्यक्रम राखेका थियौँ। कार्यक्रम राख्न भनेर भनेका थियौँ, किनकि हामी पनि अघि म्याडमले भन्नुभएको जस्तो 3 वर्ष बितिसक्यो, अझ 2.5 वर्ष भन्नुहुन्छ, तर मलाई लाग्दैन 2 वर्ष जति छ। हामीले तपाईँहरूको सामुन्ने हामी यहाँ आएर बोलेका थियौँ कि हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, भोट दिनुहोस्, जिताइदिनुहोस् भनेर भनेका थियौँ। त्यसै अनुरूप तपाईँहरूले हामीलाई भोट दिनुभयो, तपाईँहरूले जिताइदिनु भयो। यसको लागि म आज पनि तपाईँहरूलाई छिम्केश्वरी वडा नम्बर 5 वासीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै क्रममा हामीले कति तपाईँहरूको घर दैलो गर्न सक्यौँ, कति तपाईँहरूको आवश्यकताहरू बुझ्न सक्यौँ, कति तपाईँहरूको अपेक्षाहरू पुरा गर्न सक्यौँ, त्यो हामीले हजुरहरूको घर दैलोमा आएर बुझ्ने हामीलाई पनि फुर्सद भएन। हामीले वडाबाट वडा अध्यक्ष लगायत वडाका सदस्यजीहरू, कर्मचारीजीहरूलाई हामीले सधैँ भन्ने गर्छौँ कि हेर्नुहोस्, विकास भन्ने चिज सबैको घर दैलोमा पुग्नुपर्छ, सबैको गाउँमा पुग्नुपर्छ, सबैको घर दैलोमा पुग्नुपर्छ भनेर हामी भन्ने गर्छौँ। तर ती विकास कति कहाँ पुग्यो कि पुगेन भन्ने विचारले नै तपाईँहरूको गुनासो सुनौँ भन्ने पनि हिसाबले आएको। हामीले गरेको कामको चित्त बुझ्यो कि बुझेन, तपाईँहरूलाई त्यो काम सुनाउने साथै तपाईँहरूको गुनासो हामी जनप्रतिनिधिप्रति के छ त भन्ने बुझ्ने हिसाबले पनि हामी उकालो लागेको। तपाईँहरूलाई भेट्न पायो। यतिका छिम्केश्वरीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ देख्दाखेरि हामीलाई धेरै खुसी लाग्यो। अब वडाले जति काम गर्यो ती कामहरू त अघि वडा अध्यक्षज्यूले भनिसक्नुभयो। तपाईँहरूको गुनासोलाई म अलिकति छोटकरीमा भन्दै गर्दाखेरि कि धेरै गुनासाहरू सडकतिरकै आयो, सडकको आयो। सडक एउटा हामीलाई अत्यन्तै जरुरी, हाम्रो यातायातमा अत्यन्तै जरुरी पर्ने चिज हो, हाम्रो विकासमा अत्यन्तै जरुरी, यसले योगदान गर्छ सडकले, यातायातले। त्यसकारण सडक सबैलाई चाहिन्छ, सबैको गाउँमा सडक पुगेको हुनुपर्छ। हाम्रो पनि उद्देश्य त्यो हो सडकको बारेमा। र यो खानेपानीको बारेमा, खानेपानी पनि हामीले त्यतिखेर पनि भनेका थियौँ। खानेपानी अब कसैले पनि नालीबाट डोकोमा बोकेर आउनु नपरोस् है, खोलाबाट डोकोमा बोकेर आउनु नपरोस्, यो व्यवस्था हामी गर्छौँ भनेका थियौँ। खानेपानीको मुहान चाहिँ पहिचान गर्नुहोस्, हामी त्यो खानेपानी चाहिँ लिएर आउँछौँ। तर हामीले छिम्केश्वरीको हेर्दै गर्दाखेरि सडकमा जति सडकमा हाम्रो झन्डै झन्डै 70% 60% पैसा चाहिँ सडकमा वितरण भएको छ, खानेपानीमा त्यति गएको जस्तो हामीले हेरेनौँ। जति पैसा आएको छ सबै सडकै सडक, सबैको गाउँमा सडक पुग्नुपर्छ भन्ने हाम्रो रह्यो, उद्देश्य रह्यो। त्यसकारण सडक धेरै पुगिसकेको छ। अहिले पनि सडकको धेरै मागहरू आएको छ। सडक हामी हुँदाखेरिसम्म जति पुर्याउन सक्छौँ हामी सडक पुर्याउँछौँ। अहिले यो बाटो हामी आफैले, हामी आएपछि जनप्रतिनिधि आएपछि बनाएको बाटो, यो बाटो हेर्दाखेरि अहिले हामीलाई पनि अलिकति खिन्न हुन्छ, खुसी लाग्दैन। खुसी यसकारण लाग्दैन, खिन्न यसकारण हुन्छ कि बाटो खन्ने क्रममा हामी जताततै जस्तोसुकै बाटो खन्यो, ट्र्याक्टर हिँडेछ अगाडि अगाडि, जेसीबी, त्यस्तो बाटो होइन। कमसेकम बाटो भनेको अर्को कार पनि हिँड्ने खाले बनाउनु पर्छ, किनकि अहिले ट्र्याक्टर हिँडेको छ, अहिले चाहिँ तपाईँको जेसिबी हिँडेको छ भने, अहिले बलेरो हिँडेको छ भने अबको 20 वर्षमा हाम्रो यो बाटोतिर कार पनि दौडिन्छ, त्यो दिन पनि आउँछ। त्यो कार दौडिने बाटो हुनुपर्छ, न उबडखाड न त्यसको के छ। हाम्रो प्राविधिकहरू पनि त्यस्तै छ, हाम्रा उपभोक्ताहरू पनि त्यस्तै छन्। यो बाटो जान दिन्न भनेपछि त्यो पहल गर्दैन, अर्कै बाटो स्वाट्टै लैजान्छ। त्यसकारण त्यसमा पनि हाम्रो पनि समस्या छ, उपभोक्ताहरूको पनि समस्या छ। त्यसकारण त्यो चिज हामी सबैले बुझ्नुपर्छ। खानेपानी मैले भने नि तपाईँहरूलाई, अघि म्याडमले पनि कुरा राख्नुभयो यो स्कुलको खानेपानीको। तपाईँहरू खानेपानीको मुहान देखाउनु, खानेपानीको मुहान त्यो खैरिनीबाट ल्याएर त भएन। यहाँ नजदिक जहाँ छ, जहाँ नजदिक छ तपाईँको यो स्कुलमा आउने नजदिक मुहान कहाँबाट छ, अरुणोदयमा नजदिक मुहान कहाँ छ, तपाईँले देखाउनुहोस्। हामी पक्कै पनि पानी खुलाउँछौँ, स्कुललाई पानी पुर्याउँछौँ, गाउँलेलाई पानी पुर्याउँछौँ। तर फेरि यहाँबाट लैजानु पर्यो है भनेर तपाईँहरूले त भन्नु पर्यो नि। मुहान त पर्यो, मुहान चाहियो। खैरेनीमा अझै के सिस्टम छ भने, जति विकसित ठाउँतिर के सिस्टम छ भने मुहान दर्ता हुन्छ। मुहान किनकि फेरि यो खोला छ, उताको मान्छेको पनि हुन्छ, यताको मान्छेको पनि हुन्छ, यो खोलामा पानी छ भने। त्यसकारण यताको ल्याउनेले हो भने त्यो मुहान दर्ता गर्नुपर्छ, उताको लैजाने उताको मुहान दर्ता गर्नुपर्छ। त्यो तब मात्रै योजनाहरू बजेटहरू पर्छ। यो कुरा हाम्रो आदरणीय काका भक्तबहादुर गुरुङज्यूलाई पनि धेरै थाहा छ। त्यसकारण मुहान देखाउनुहोस्, हामी त्यो प्रबन्ध हामी मिलाउँछौँ, हामी गर्छौँ। अहिले पनि हामीसँग 2 वर्षको समय छ, त्यो हामी गर्छौँ खानेपानीको लागि। खाजाको लागि अघि स्वास्थ्यको बहिनीले उठेर भन्नुभयो, एकदम खुसी लाग्यो। मान्छेले पाउने हक अधिकार, तपाईँले पाउनुपर्ने हक अधिकार पाउनुपर्छ, तर त्यो चिज सिस्टममा अहिलेसम्म पनि स्वास्थ्यको हाम्रो अघि बजेट त छुट्टिन्छ भन्नुभयो, तर ती चिजहरू हामीलाई पनि सबै चिज जनप्रतिनिधिहरूलाई अलिक केही केही चिजहरू कर्मचारीज्यूहरूले लुकाएर पनि राख्नुहुन्छ कि हामीले पनि त्यो चाल पाउनुपर्छ, हामीलाई पनि त्यो निवेदनहरू आउनुपर्छ। हामी के कसरी मिलाउन सकिन्छ, हामी पक्कै पनि त्यो चिजहरू मिलाउनेछौँ। र अघि एउटा दिदीले कुरा गर्नुभएको थियो, एकदम खुसी लाग्यो, दिदीले उठेर भन्नुभयो कि दलितको लागि के गर्नुभएको छ भनेर। हामीले अहिले नेपालको संविधानमा यो बजेट विनियोजन गर्ने क्रममा यो मगरलाई, यो गुरुङलाई, यो चाहिँ छेत्रीलाई, यो बाहुनलाई भनेर चाहिँ भनेको छैन, यो दलितलाई भनेर भनेको छैन। लक्षित वर्ग भनेर पहिला के आउँथ्यो, यो महिलालाई यति पर्सेन्ट, दलितलाई यति पर्सेन्ट, जनजातिलाई यति पर्सेन्ट भनेर चाहिँ पैसा के भन्छ एउटा योजना बन्ने गर्थ्यो। हाम्रो काकाहरूलाई थाहा छ, यहाँ अध्यक्षज्यूलाई थाहा छ। तर अहिले त्यस्तो प्रकारले बजेटहरू विनियोजन हुँदैन। तपाईँलाई दलित वर्गलाई के कसरी चाहिँ उत्थान गर्न सक्छ, माग आओस्, त्यसैको अनुरूप हामी चाहिँ बजेट विनियोजन गर्छौँ। दलित वर्गलाई, सीमान्त वर्गलाई, हाम्रो दिदी सुकमाया दिदी, यहाँहरूलाई कुन प्रकारको सहयोग कसरी चाहिँ त्यो ठाउँको, त्यो वर्गको, त्यो गाउँको चाहिँ उत्थान हुन्छ, विकास हुन्छ, त्यो तपाईँहरूबाट आउनु पर्यो। हामी पक्कै पनि जुन विकास भइसकेको छ त्यो जात जातिलाई भन्दा जो विकास भएको छैन तिनलाई चाहिँ समानान्तर सँगै हिँडाउने गर्ने गरेर बजेट विनियोजन गर्छौँ। त्यसै कारण तपाईँहरूलाई अब चाहिँ वर्षमा अब हाम्रो अध्यक्षज्यू लगायत वडाका सदस्यज्यूहरू हिँड्नुहुन्छ, तपाईँहरूको गाउँमा, तपाईँहरूको टोलमा, तपाईँहरूको बस्तीमा गएर उहाँले योजनाहरू खोज्नुहुन्छ, तपाईँको गाउँमा के गर्नु पर्यो। अब बजेट विनियोजन गर्ने बेला भएको छ। हामीले अब चैत वैशाखदेखि सुरु गर्छौँ कि तपाईँले भन्नुपर्छ हाम्रो योलाई यति चाहियो है भनेर। तपाईँले भन्न सक्नुहुन्न भने, वडा अध्यक्षलाई भन्नु सक्नुहुन्न भने हामी बाटामा आउनुहोस्, हामी गर्छौँ त्यो कुरा। तपाईँले भन्नुहोस् वडा अध्यक्षज्यू यो हाम्रो कार्यक्रम राख्नुहोस् तपाईँले भनेर भन्नुहोस्। उहाँले राख्नु भएन भने यो कुरा कमसेकम तपाईँले गाउँपालिकाको समक्ष पुर्याइदिनुहोस् भन्नुहोस्। हामी कसरी हुन्छ त्यो तपाईँहरूलाई सम्बोधन गर्छौँ। दिदीले अहिले कुरा मेरो गाउँमा सडक पुगेन भन्नुभयो, अहिले पुगेन, अर्को वर्ष पक्कै पनि हामीले सडक पुर्याउँछौँ। हाम्रो भक्तबहादुर काकाले भन्नुभयो सडक पुगेन, लाब्दीको भाइले भन्नुभयो लाब्दी भोटेसरा दुइटै हुनुपर्छ भने हो, आफ्नो गाउँको पहिचानको लागि लाब्दी भोटेसरा दुइटै हुनुपर्छ। हामीले भन्दै गर्दाखेरि हामी सधैँ त्यो मैले कहिले पनि लाब्दी या भोटेसरा मात्रै भन्दैन, बाँसमेली मात्रै भन्दैन, लाब्दी भोटेसरा हुँदै घलडाँडा हुँदै हिलेखर्का भन्ने गर्छौँ।
अनि अहिले काम गर्न आएको कि त्यतिकै हो?
बजेट विनियोजन त्यसै प्रकारले हामी गर्ने गर्छौँ र त्यो चिजहरू हामी पक्कै पनि दिदी भयो, हाम्रो बहिनी भयो, तपाईँहरूको गुनासोलाई हामीले एकदम मनन गरेका छौँ। पक्कै कसरी हुन्छ त्यो समाधान हामी गर्नेछौँ। हाम्रो काकाले अघि धेरै कुरा राख्नुभयो, उहाँ धेरै जान्नु पनि भएको छ, मेरो पनि काका हो, त्यसकारण मभन्दा धेरै बाठो हुनुहुन्छ उहाँ अघि। अनि उहाँको कुरालाई हामी मनन गर्छौँ, मान्छौँ। र बाख्राको बिउ कसरी हुन्छ, सबै बाख्राको माउ अब कति सम्भव छ, बाख्रा मात्रै बिक्री गर्ने वितरण गर्ने हो भने बा अरू बजेट पुग्दैन कि, त्यो चिज पनि हामीले हेर्नुपर्छ। कसरी सम्भव हुन्छ हामी अर्को योजना बनाउँदै गर्दाखेरि छिम्केश्वरीवासीको यो माग थियो, यसरी गर्न सकिन्छ सकिँदैन भनेर हामी सभामा छलफल जरुर गर्नेछौँ। यो जेसिबीको कुरा उहाँले गर्नुभयो, हामी जनप्रतिनिधिलाई थाहा छैन, हामीले त्यो काम गर्दैनौँ। हामीले के भन्छौँ भने जनप्रतिनिधिले यति के कुरा गरेको भने जसले पनि जेसिबी माथि लैजान्छ, जसले पनि जेसिबी युज गर्छ, डोजर भ्याकु, त्यो चाहिँ कमसेकम गाउँपालिकामा सूचीकृत हुनुपर्छ। कुन चाहिँ डोजर गएको छ त नि माथि, कुन चाहिँले डोजर लगेको छ, त्यो सूचीकृत हुनुपर्छ है भनेको हामीले यो भनेको छैन तपाईँले यो डोजर लैजानै पाउँदैन, किन लग्यो त्यो हामीले भनेको। अस्ति यस्तै एउटा एक्सिडेन्ट भयो हाम्रो यहाँ एउटा बालकलाई बिचरा बित्यो। त्यो अब जेसिबीले गल्ती गर्यो कि उपभोक्ता समितिबाट गल्ती भयो कि कसबाट गल्ती भयो थाहा भएन, होइन? तर के भयो भने हामीले त्यतिखेर कसको जेसिबी हो भन्दाखेरि कसैलाई थाहा छैन, मान्छे खोज्दा गाह्रो भयो। त्यो जेसिबी कसको थियो भन्न चाहिँ 3 दिनपछि थाहा लाग्यो हामीलाई। त्यसकारण हामीले भनेको जो पनि जेसिबी, डोजर, भ्याकु जे जे जान्छ माथितिर जान्छ, उपभोक्ताले युज गर्छ भने हामीलाई कमसेकम जानकारी हुनुपर्छ। त्यो फल्नाको जेसिबी हो, फल्ना यति नम्बरको जेसिबी हो, त्यसको धनी यो हो भनेर राख्यो भने त हामीले खोज्न सजिलो हुन्छ। गाउँपालिकाले रोड खन्दै गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो त्यस्तो एक्सिडेन्टहरू भएको छ, बेकारमा एउटा बालकको ज्यान गएको छ, हामीलाई कति दुःख लाग्यो। हामीले त्यसको अलिअलि पैसा त अघि वडा अध्यक्षले भन्नुभएको जस्तो 1 लाख रुपियाँ वडाले, 1.5 लाख रुपियाँ गाउँपालिकाले हामीले सम्बोधन गऱ्यौँ। तर त्यो बालक त आउँदैन नि त, त्यो बालक त आउँदैन नि, त्यो बिचरा सानो बच्चा होइन, उसले कति जिन्दगी जिउन थियो होला, उसले जिउन पाएन त्यो जिन्दगी। त्यसकारण हामीले कमसेकम सूचीकृत गऱ्यो भने चाहिँ त्यो चिजहरू थाहा हुन्छ भनेर हामीले भनेको मात्रै हो। फल्नाको लैजान पाउँदैन, किन लग्यो हामी कहिले पनि भन्दैनौँ त्यो चिज। र उपभोक्ता समिति पनि तपाईँ हामी हाम्रो गाउँको विकास गर्ने हामी आफै, एउटा वडाले र गाउँपालिकाले बजेट मात्रै विनियोजन गरिदिन्छ, ल है यति बजेट तपाईँको खेउसिङदेखि लगेर जैडाँडासम्म चाहिँ बाटो खन्ने पैसा यो है भनेर चाहिँ हामी भन्छौँ। तर त्यो काम कसले गर्ने? यहीँका जनताले गर्ने हो, यहीँका उपभोक्ता समितिले गर्ने हो त्यो काम। त्यसकारण तपाईँहरू पनि चनाखो हुनुहोस्, तपाईँहरू पनि त्यो चिजहरू चाहिँ बुझ्नु होला कि एउटा अध्यक्षले भन्दैमा, एउटा ओभरसियरले भन्दैमा, इन्जिनियरले भन्दैमा, गाउँका ठुला बडाले बाठा टाठाले भन्दैमा त्यो नमान्नुहोस्। आजकल त्यो कसैको मान्ने कसैलाई मान्नु पर्दैन। आजकल गणतन्त्र आछ, प्रजातन्त्र आछ, प्रजातन्त्र गयो गणतन्त्र आछ अहिले। त्यसकारण तपाईँ हामी सबैलाई बोल्नेको हक छ। यो छोरा मान्छेहरूभन्दा दिदीबहिनीहरू धेरै बोल्नुपर्छ। काम छोरा मान्छेहरू त सबै विदेश जान्छ, दिदीबहिनीहरू गाउँमा बस्छ, दिदीबहिनीहरू धेरै बाटो टाटो हुनुपर्छ। हामीले शिक्षाको लागि पनि अघि म्याडमले भन्नुभयो सबैले लेख्न पढ्न जानुन् भनेर यहाँ प्रौढ शिक्षा पनि हामीले छिम्केश्वरी र देउरालीमा चलाएका छौँ। यो दरबन्दीको बारेमा अघि म्याडमसँग पनि कुरा गर्नुहोला तपाईँले के कसो हो, किनकि शिक्षाको संयोजक उहाँ नै हुनुहुन्छ होइन। जग्गा खरिदको बारेमा के छ भनेर भन्नुहुन्छ भने म्याडम, के जग्गा छिम्केश्वरीको जग्गाको मूल्य अहिले एक रोपनीको मेरो ख्यालले 20,000 25,000 भन्दा धेरै छैन होला एक रोपनीको। तर के छ भने मालमा पनि 20,000, यहाँ पनि 20,000 छ, तर हाम्रो अहिले 20,000को लेनदेन हुँदैन। छिम्केश्वरीमा जग्गा किन्दाखेरि तपाईँलाई थाहा छ 4.5 लाख रुपियाँमा किनेको छ एक रोपनीको। त्यो कागजमा हेर्ने हो भने चाहिँ 35,000 पर्छ। कागजमा चाहिँ त्यो मालको रजिस्टरमा, मालपोतको रजिस्टरमा र त्यो तपाईँको आँबुखैरेनी गाउँपालिकाले बनाएको जो के भन्छ आर्थिकको एउटा बुक छ, त्यसमा हेर्दाखेरि 35,000 छ। अब चलेछ त्यहाँ अब त्यो बेच्नु पऱ्यो भने 4,50,000 बेच्छ। त्यसकारण कुरो नमिलेर नकिनेको जग्गा हो यो। म्याडमले त्यसरी बुझ्नु होला। 35,000मा दिन्छ भने त के भन्छ, जति मूल्य मालको र गाउँपालिकाको छ त्यो भित्र पर्छ भने त 10 रोपनी होइन 100 रोपनी किन्छ, तर मूल्य नमिलेर चाहिँ नकिनेको। त्यसरी बुझिदिनु होला हजुरले कि यो पैसाले अब सरकारले के भन्छ भने यो मूल्य नमिलेको किन्न पाइँदैन। अस्ति हामीले वडा नम्बर 4 को जग्गा किन्यौँ, वडा नम्बर 4 को वडा कार्यालयको लागि जग्गा किन्यौँ, 1.5 रोपनी जग्गा। उनले के भन्यो भने 1 रोपनी चाहिँ म आधा रोपनी चाहिँ म आफै दिन्छु, 1 रोपनीको मूल्य मलाई दिनुहोस् भन्यो। 1 रोपनी र आधा रोपनीको मूल्य ठ्याक्कै 1 रोपनीको चाहिँ त्यहाँ 18,000 रहेछ, 12 लाख रहेछ। अनि 1.5 रोपनी गर्दाखेरि त 18 लाख भयो। 18 लाखमा चाहिँ उनले भन्यो एक आधा रोपनी त म आफै दिन्छु, त्यो तपाईँले किन्नु पर्दैन भन्दा 16 लाखमा पायो। 16 लाखमा पाउँदाखेरि 16 लाख हामीले 1.5 रोपनी जग्गा पाउँदाखेरि त्यो किन्यो हामीले। त्यस्तो सहज भयो भने चाहिँ किन्न समस्या छैन, यो असहज भएर चाहिँ यो किन्न नसकेको। त्यसो भएर तपाईँहरूलाई मैले यो चाहिँ जानकारी गराएँ। विद्युतको बारेमा एलानी जग्गामा भए पनि म्याडम विद्युत आएछ र विद्युत मिटर पाएन भने गाउँपालिकामा भन्नुहोस्, हामी जसरी हुन्छ त्यो विद्युतको हाकिमलाई यहीँ ल्याएर हुन्छ कि कुनलाई ल्याएर हुन्छ, हामी विद्युतको मिटर पक्कै पनि जडान गरिदिन्छौँ। तपाईँले यो चिन्ता नगर्नु होला कि एलानी जग्गामा चाहिँ विद्युतको मिटर पाउँदैन भन्ने चाहिँ नसोच्नु होला। विद्युत आओस् त मात्रै, हामी पक्कै पनि तपाईँलाई त्यो सहजीकरण गरिदिन्छौँ। तपाईँको कम्प्युटर चाहिँ एकदम सुचारू चाहिँ गर्ने हामी चाहिँ जिम्मेवारी लिन्छौँ है म्याम। अरू कुरा यी भए हाम्रा कुराहरू। मैले अब अलिकति गाउँपालिकाको तर्फबाट, गाउँपालिकाले 90-90 लाख 3 वर्ष भयो सबै वडालाई बाँडेको। 90 लाख भन्दा 2 करोड 70 लाख हुने रहेछ। 2 करोड 70 लाख बाँडिसक्यो हामीले तपाईँको वडालाई। तपाईँको लागि मात्रै नभएर 1 देखि लिएर 6 नम्बर वडासम्म समानुपातिक हिसाबले। तर विकास कसरी भएन कि आँबुखैरेनी 1700 बरादीतिर त्यहाँ पहिल्यै विकास भइसकेको, त्यो ठाउँ पनि सानो, पहिले नगरपालिका पनि भइसकेको, त्यसकारण त्यहाँ विकास हुन टाइम लागेन। यहाँ हाम्रो अघि नै भने चाहिँ 4वटा घर यो ठाउँमा छ, 4वटा घर ऊ तल छ, 2टा यता 3टा यता, हामी छरपष्टै छरिएर बसेका छौँ। हाम्रो भूगोल पनि मिलेको छैन, त्यसै कारणले पनि हामीले चाहँदा चाहँदै पनि सबै गर्न नसकेको। सडक फेरि पनि हामी भनेछौँ पुर्याउँछौँ। र बिजुलीको बारेमा पनि हामीले बोल्ने गर्थ्यौँ, झललल्ल बनाइदिन्छु 2 वर्ष भनेको थियो, 2 वर्ष बितिसक्यो। तपाईँहरूले भन्नुपर्छ नि अघि तपाईँहरूले झलल्ल त भएन त भनेर भन्नुपर्थ्यो, खै त भएको झलल्ल होइन। तर हामीले कोसिस गरेको, कोसिस गरेर यहाँ तपाईँको गाउँ गाउँमा पोलहरू झारेका छौँ हामीले। तर के हुने रहेछ भने हामी चाहिँ किन्ने मात्रै, किनेर त्यो गाड्न पनि हामीलाई अधिकार नरहेछ। त्यो कहाँनिर गाड्ने, त्यो विद्युत प्राधिकरण जबसम्म हुँदैन विद्युतले गर्ने काम हामीले गर्न नसक्ने भएर त्यो रहेको। तर अहिले यो वर्ष दसैँसम्म हुन्छ हजुर, दसैँसम्म चाहिँ झलल हुन्छ, जहाँ पनि छैन दसैँसम्म चाहिँ। ल हुन्छ हुँदैन हजुर? हुन्छ। हामीले मान्छे लगाएका छौँ यहाँ चाहिँ अहिले आज मात्रै पनि मान्छे आइपुगेछ। यो बकुन्डेमा ट्रान्समिटर जोड्नु छ। बकुन्डेमा ट्रान्समिटर जोडेपछि चाहिँ धेरै ठाउँमा चाहिँ बिजुली बल्छ। अहिले फेरि हामीलाई के भन्यो भने प्रदेश सरकारले के भन्यो भने तपाईँहरूले बिजुली काम नगर्नुहोस् है, बिजुलीको ठेक्का हामीलाई परेछ, हामीलाई चाहिँ अहिले 86 करोडको ठेक्का परेछ, तनुङमा पुरै हामीले बत्ती बाल्छौँ, तपाईँहरूले बत्ती बाल्नु पर्दैन भनेर हामीलाई भने। पोल किन्यो भने किन किनेको यो पोल भयो, अब हामी गर्ने भने चाहिँ तपाईँ किन किन्नुहुन्छ यो पोल भनेर भन्यो। अस्ति भर्खर पनि यो 15 दिन भयो तपाईँको वडा अध्यक्ष, 6 नम्बर वडाको वडा अध्यक्ष हाम्रो यहाँ हाम्रो सूचनाको अधिकृत हुनुहुन्छ शिखरलाल डोटेलजी, हामी तिनीसँग बसेर चाहिँ हामी बैठक बसेको थियो, अलिक ठुलो बैठक। उनले भन्छ तपाईँको गाउँमा त हामी छौँ नि। मैले भने तिमी छौ त कहिले आउँछौ, हाम्रो यहाँ जनताले खाइसक्यो, बत्ती बले छैन, त्यो कति गाह्रो भएको छ, होइन तपाईँको नगर्नुहोस् हामी गर्छौँ भनेर फेरि पनि हामीले यो वडा नम्बर 5 मा हामी आफै लागि परेका छौँ, हामी आफै लागि परेका छौँ। दसैँसम्म आशा गरौँ दीपावली आउँदाखेरि चाहिँ बत्ती बाल्न अर्को बत्ती बाल्न नपरोस्, त्यही बत्ती बलोस् भन्ने मेरो हार्दिक शुभकामना तपाईँहरूलाई पनि छ है। अर्को कुरा, छिम्केश्वरी गाउँपालिका गाविस लागि, पहिलेको गाविस छिम्केश्वरीको लागि आँबुखैरेनी गाउँपालिकाले धेरै काम गरेको छ। अहिले यो सडक जो अहिले आँबुखैरेनीबाट छिम्केश्वरीसम्म पिच हुँदैछ, त्यसको लागि पनि हामीले त्यो प्रदेशको पैसा जरुर हो, प्रदेशको पैसा हो। प्रदेशबाट मन्त्रीज्यूले पनि मलाई सोध्नु भएको थियो, यो पैसा कता हालौँ कता हालौँ भएको छ भन्नुभएको थियो उहाँले सडकको लागि। मैले भने मन्त्रीजी बाटो पैसा त यहीँबाट हालौँ है भनेर यो बाटो अहिले सुचारू अहिले सुरु भएको छ। तपाईँहरू तल खैरेनी जाँदाखेरि ए जताततै बाटो बिगारेको देख्नु होला। अब 2 वर्षभित्र पिच भएर धेरै माथिसम्म आइसकेको हुन्छ। पिच भयो भने त तपाईँहरूले बाटो अब यो डोजर र ट्र्याक्टर हिँड्ने बनाउने होइन, कार चलाउन बाटो बनाउनु पर्छ भनेको कारण त्यही हो। अब 2-4 दिनपछि हाम्रो विदेशमा बसेका हाम्रा छिम्केश्वरीका दाजुभाइहरूले कार लिएर आउँदै हुनुहुन्छ, तपाईँ हामी कारमा चढेर हिँड्नु पर्छ। त्यस कारण बाटो अब कार चढ्ने बाटो हामी यहाँ तयार हुँदैछ, तर केही न केही समय चाहिँ लाग्छ। 2 वर्षभित्र पक्कै पनि त्यो पनि होला भन्ने हामीले चाहिँ आशा गरेका छौँ। र छिम्केश्वरीमा पर्यटनको लागि छिम्केश्वरी मन्दिरमा जानुभएको छ, हजुरहरू धेरै जानुभएको होला छिम्केश्वरी मन्दिर। छिम्केश्वरी मन्दिरमा सबै हाम्रो यो जति पनि आँबुखैरेनी अन्तर्गतका मन्दिरहरू छ ती सबैमा भन्दा धेरै पैसा हामीले छिम्केश्वरीमा लगानी गरेका छौँ। पोहोर हामीले 20 लाख लगानी गरेका थियौँ भने अहिले त झन्डै 60 लाख रुपियाँ अहिले पनि लगानी गरेका। त्यो झ्याल ढोकाको लागि तब हामीले भक्तपुरमा गएर चाहिँ हाम्रो यहाँ देवीलाल दाई हुनुहुन्छ, हाम्रो वडा सदस्यज्यू, उहाँ गएर चाहिँ भक्तपुरमा गएर फर्स्ट क्लास झ्याल ढोका मन्दिरको लागि चाहिँ बनाउन हामीले अर्डर दिइसकेका छौँ। त्यो मन्दिर अहिले चाहिँ ढलान भएको छैन। हामीले भनेका छौँ यही वर्ष त्यो मन्दिर तयार हुनुपर्छ भनेर भनेको। त्यो झ्याल ढोका बनाउन अलिकति ढिलो भएको भएर मात्रै हो, नत्र भने अहिले त्यहाँ झ्याल ढोका भएको भए बनी पनि सुरु भइसक्थ्यो काम। उहाँ अध्यक्षज्यू यही हुनुहुन्छ, हाम्रो त्यहाँ झ्याल ढोका बनाउने होइन के भन्छ मन्दिर बनाउने अध्यक्षज्यू पनि हाम्रो यहीँ हुनुहुन्छ। र त्यो छिम्केश्वरीमा दिएको पैसा झन्डै 1 करोड रुपियाँ त्यो तपाईँको वडा अध्यक्षलाई दिएको पैसा होइन, त्यो चाहिँ गाउँपालिकाकै पैसाले हालेको हो। अहिले हेर्नु होला ठुलो ढुङ्गासम्म चाहिँ गाडी नै पुग्छ, त्योभन्दा माथि फेरि सिँढी सिँढी बनाएको छ। मन्दिर पनि मन्दिरको त्यो चाहिँ जस्ता तस्तै छ, त्यति राम्रो बनाइसकेको छैन, तर त्यसको वरिपरि त यति राम्रो छ कि तपाईँहरू कहिले जानुभयो भने हो बनेको रहेछ भनेर भन्नुहुनेछ। ठुलो ढुङ्गासम्म हामीले बाटो पुर्याइसकेका छौँ, त्योभन्दा माथि हिँडेर जाने हो। र वडाको कार्यालय 1 नम्बर वडा कार्यालय बनिसकेको छ, सरिसकेको छ, तपाईँहरूको यहाँ तयार भइसकेको छ। अब अघि त्यहाँको ठेकदारले भनेको थियो म चैतसम्म तयार गर्छु भनेर भन्थ्यो, मैले चैतसम्म तयार गर्नुभयो भने तपाईँलाई म पुरस्कार दिन्छु भनेर भनिरहेको छु। त्यसकारण पक्कै पनि चैतभरिमा चाहिँ तपाईँको वडा कार्यालय यही भयो भने तपाईँ आँबुखैरेनीमा दिनदिनै कुदेर जानु पनि पर्दैन, तपाईँको कार्यालय यही हुन्छ। तपाईँको सम्पूर्ण चिज जे जे काम गर्नुपर्छ तपाईँको यहीँ नै काम सुचारू हुन्छ। वडा कार्यालय, स्वास्थ्यको भवन पनि अघि अलिक बिग्रिएर बसेको थियो, त्यसलाई हामीले मर्मत गरिसकेका छौँ। कसरी हुन्छ त्यो अझै आगुम हामीले त अझ यही नजिकै भयो भने सजिलो हुन्छ भनेको, तर तपाईँहरूको माग अनुसार कहाँ बनाउनु पर्छ, के गर्नुपर्छ, कसरी बनाउनु पर्छ, त्यसैको अनुसार फेरि हामी त्यो हेरौँला। लाब्दी भोटेश्वरा यो पहिला हामी आउनुभन्दा पहिला पैदल हिँड्ने गर्थ्यो, लाब्दी भोटेश्वरा घलडाँडा अनि तपाईँको हिलेखर्का, अहिले त सरर गाडीमा हिँडे पनि पुग्ने भएको छ। पोहोर हामीले झन्डै 2 वर्षमा झन्डै 60 लाख जति पैसा खर्च गरेको थियो भने अहिले पनि फेरि अस्ति भर्खर पनि अस्ति माघ 14 र 15 गते 20 लाख रुपियाँ फेरि छुट्याएको छ हामीले। त्यो बाटो फर्स्ट क्लास बाटो बनोस्, यता यति धेरै पर्यटकहरू आओस् कि हामी बस्ने ठाउँमा ल ल तपाईँ यहाँ आज मलाई बास दिनु पर्यो भनेर चाहिँ 10जना मान्छे आओस् र हाम्रो लाब्दी र भोटेश्वरावासीहरूले होमस्टे बनाएर यति धेरै पैसा कमाउन्, यति धेरै पैसा कमाउन्, यति समृद्ध हुन्, सबै करोडपति हुन् भन्ने चाहिँ हाम्रो आशा र अभिलाषा हो। त्यसकारण यो बाटो अब यति धेरै पर्यटकहरू हिँड्छ, 1-2 वर्षपछि वेट गर्नुहोस्, पक्कै पनि यसमा हामीलाई तपाईँहरूलाई खाना पकाउने फुर्सद हुने छैन त्यतिखेर, त्यति धेरै पर्यटकहरू आउँछन्। र खानेपानी अलिकति खराब भएको छ। खानेपानी मैले अहिले पनि यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, खानेपानी पुगेन भने भन्नुहोस् वडा अध्यक्षलाई खानेपानी चाहियो भनेर। जहाँ पुग्दैन हामी छौँ। तपाईँहरूलाई खानेपानी चाहिँ डोकोमा तल्लोबाट बोकेर चाहिँ ल्याउनु नपरोस्। मैले अघि नै भने मुहान देखाउनु पर्यो हजुरहरूले, त्यति पछि हामी गर्छौँ, बाँकी के गर्नुपर्छ हामी गर्छौँ। होमस्टेको तालिम अस्ति भर्खर लाब्दी र भोटेसरा र उसलाई दिएर पठाएको थियो। अब हामीले यही माघ फागुनको 25, 26, 27 यो छिम्केश्वरी पर्यटन महोत्सव राख्दैछौँ यहाँ छिम्केश्वरीमा। ताकि राजा खैरिने राखे नि हुन्थ्यो नि, हुन्थेन? खैरिनीमा राखे पनि त हुन्थ्यो त्यो महोत्सव। त्यहाँ त झन् कति सजिलो, कति यहाँ चाहिँ तपाईँको 3000 मान्छे आउँछ भने खैरिनीमा त 10,000 दिनदिनै आउँछ। त्यहाँ त मान्छेको के कमी? तर पनि हामीले यो ठाउँको पहिचान गर्नको लागि, यो ठाउँको विकास गर्नको लागि, यो ठाउँलाई मान्छेहरू देश विदेशका मान्छेहरू, ठाउँ ठाउँका मान्छेहरू चाहिँ हेर्न आउन् भन्नको लागि हामीले यही ठाउँमा पर्यटन महोत्सव राखेका छौँ। अहिले 25, 26, 27 तपाईँले सेलरोटी मजाले पकाउनुहोस्, कोदा रोटी पकाउनुहोस्, फापरको पकाउनु, के भन्छ गुन्द्रुकको अचार बनाउनुहोस्, भटमासको बनाउनुहोस्, सबै मान्छेले त्यही खाना आउँछ। यति राम्रो मिठो रक्सी बनाउनुहोस् कोदोको कि सबैले होइन खाएर मात्रै होइन लिएरै जाऊँ भनेर चाहिँ एककुन जर्किन लिएर झरोस्। त्यति मिठो मिठो चिज बनाउनुहोस् त। अर्को पटक पनि यही पर्यटन महोत्सव राख्नु पर्यो भनेर फेरि तिनीहरूले भन्नेछ। त्यतिखेर धेरै नेताहरू आउनेछ। छिम्केश्वरीवासी, लाब्दी, भोटेश्वरा लगायत सम्पूर्ण यहाँका दिदीबहिनी दाजुभाइहरू चाहिँ चटक्क भएर सधैँ सबैलाई चाहिँ मुस्कुराएर चाहिँ स्वागत गऱ्यो भने सबै यहीँ नै आउँछ। अर्को वर्षदेखि खैरीमा राखेर नभए माथि नै जाने भन्छ। त्यसकारण त्यो चिजहरू तपाईँहरूले गर्नुहोला। हामी कसरी जसरी यो ठाउँलाई विकास गर्न आँबुखैरेनीका जनप्रतिनिधि लगायत कर्मचारीहरू पनि सबैलाई चाहिँ आतुरी छ, सबैलाई चाहिँ छिटो विकास होस् भन्ने हामी पनि चाहन्छौँ। र यो केबल कारको पनि एउटा ऊ आइसकेको छ अवधारणा। केबल कार जस्तो अघि हुन त छिम्केश्वरीवासीले गुनासो मैले सुनेको थिएँ कतै कतैबाट कि केबल कार आयो भने त स्वाट्ठा आउँछ, स्वाट्ठा जान्छ, के को विकास हुन्छ भन्ने कुरा पनि सुनेको थिएँ मैले। तर त्यो हुँदैन, स्वाट्ठा र स्वाट्ठा मात्रै जाँदैन। जस्तो मनकामना अहिले विकास भएको छ, तपाईँले हेर्नु भएको छ मनकामना पहिला कस्तो हालत थियो, यताडि सबै बाटो बाटो जाने गर्थ्यो, बाटो बाटो जाने गर्थ्यो। अहिले त्यही जाने मान्छे पनि बाटो बाटो जाँदाखेरि के हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ बाटै बाटो गयो भने चाहिँ दिनको 200 जना जाला, 300 जना जाला बाटो बाटो गयो भने। तपाईँको स्वाट्ठ स्वाट्ठ भन्ने कुरा जो छ नि त्यसमा आयो भने चाहिँ 5000 मान्छे आउँछ दिनमा, 5000 मान्छे आउँछ। तपाईँको गाउँमा बस्ने ठाउँ हुने छैन। त्यो 5000 जनामा 500 जना त यहीँ बस्ने आउँछ। त्यसो भएर त्यसरी चाहिँ हामी विकास हुने हो। त्यो चाहिँ हाम्रो विचार छ नि, त्यो स्वार्थ स्वार्थ चाहिँ नभन्नु होला। हामी केबल कारको पनि यसमा सर्वे भइसकेको छ। अहिले हामी हुँदा यही जनप्रतिनिधि हुँदा हुँदै नआए पनि केही समय पश्चात हुनुहुन्छ, मैले पनि भन्छु उहाँलाई, केन्द्रमा पनि हामी पहल गरौँला, कसरी हुन्छ यो छिम्केश्वरी गाउँलाई पनि धपक्क चाहिँ हामी बाल्नुपर्छ। तपाईँ हामी सबै समृद्ध हुनुपर्छ, हामी सबैको उन्नति हुनुपर्छ। छिम्केश्वरी वडा नम्बर 5 मात्रै नभएर पुरा आँबुखैरेनी गाउँपालिका एउटा समृद्ध एउटा चाहिँ उन्नति र प्रगतिको पथमा भएको हामी सबैले देख्न चाहन्छौँ। अन्तमा तपाईँहरूलाई धेरै धेरै बोले जस्तो मलाई लाग्छ, धेरै सुनिदिनु भयो, बसिदिनु भयो, धेरैले सुन्नुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विकासको काममा कहिल्यै पनि तपाईँहरूले चाहिँ बोल्न नडराउनुहोस्, बोलेर कसैले बोल्न नडराउनु, बोल्दाखेरि कसैले केही पनि गर्दैन, बोल्ने मान्छे सबैले रुचाउँछ। तपाईँहरू बोल्नुहोस्, तपाईँहरूको ठाउँमा के पुगेको छैन त्यो भन्नुहोस्। वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, हामी छौँ, जति सक्दो हामी पक्कै पनि हामीले बोलेका कुराहरू चाहिँ पुरा गर्नेछौँ भन्दै आज तपाईँहरूसँग भेट्ने मौका पायो, तपाईँहरूसँग बोल्ने मौका पायो। हामी आँबुखैरेनीका जनप्रतिनिधिलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि चाँडै नै भेट्ने वाचा गर्दै आज मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।